यति बेला हामीसँग जोडिसक्नु भएको छ डाक्टर किराँत, मिस्टर किराँत। उहाँ चाहिँ खुकुरी पुरुष भनेर पनि चिनिन्छ उहाँलाई चाहिँ। उहाँसँग चाहिँ आज यो अद्भुत अद्भुत खुकुरीहरू देखा पर्दैछ। आज नयाँ नौलो के आएको छ डाक्टर साहब? आज खुकुरीहरूमा के आएको छ नयाँ नौलो बताउनुहोस्।
नयाँ नौलो कस्तो भनेदेखि तपाईँलाई
बुढोले गरेको निकालिदिन्छु म।
अरे बाप रे बाप रे, के हो यो? के हो यो हजुर? यो खुकुरी हो?
यो चाहिँ एकदमै घोरलको सिङ ओरिजिनल रखे पनि हुन्छ।
घोरलको सिङ।
यो चाहिँ घरमा राख्यो भने खुकुरीले त त्यसै नै रखे भइरहेछ है, यो सिङले पनि रखे हुन्छ। यो खालको छ
यो सिङले चाहिँ के काम गर्छ?
अच्छा अच्छा अच्छा, घोरलको सिङ राख्नाले चाहिँ के हुन्छ? यो घोरलको सिङले चाहिँ के खुकुरी भन्दा त
घोरलको सिङ रखे हो, गाडाङगुडुङले भेट्दैन, भूत प्रेत पिसाचले दुःख दिँदैन। उहिले भेडाको थुम्बा भेडाको चाहिँ सिङहरू घरको दैलोमा राख्थ्यो,
सिङको दैलो।
थाहा छ छैन?
उहाँलाई अलिक थाहा छैन होला,
अहिले
मिर्गाको सिङहरू दैलोमा राख्थ्यो।
अब त्यो त
बताउनुहोस् त यसको यो घोरलको वाला चाहिँ कति रुपियाँ छ? घोरलको सिङ भएको चाहिँ कति रुपियाँ छ?
यसको 4500।
4500।
हजुर,
लेडभन्दा बेड ठुलो के भन्ने भएन यो त उखान।
खै अब जान्नेलाई श्रीखण्ड, नजान्नेलाई सरखण्ड हो।
यो बताउनुहोस् त यसको, यो पनि दामी रहेछ। खुरु ल त बताउनुहोस्।
अब यो छ हेर्नुहोस्,
एक नम्बर बुदुना, पक्का बुदुना,
बुदुना
बुझुने भन्छ यसलाई।
टिलिलिली टल्कियो टल्कियो बुदुना खुकुरी।
मुनि कस्तो छ हेर्नुहोस्।
आम्मा बिटमा रहे।
हजुर, र यसको रुपियाँ छ बेसी छैन, यसको 3800 छ, तर मिलिहाल्छ आएपछि छोडिदिन्छु म त।
रुपियाँ बताउनुहोस् यो बुदुनाको। मात्र 3800। आउँदा आउँदा तपाईँले कतिमा छोड्नुहुन्छ?
आएछ झ्वाक्का झ्वाक्का आएछ भने त हो। त्यहाँदेखि यसको र यसको चाहिँ दाम एकदम बेसी छ
यो
सिङको।
सिङको भएर
यो
हजुर,
यो देखाउनुहोस् त।
कुन सिङ हो यो?
यो पनि
एकछिन एकछिन
छोडा न हौ यहाँनिर तिमीलाई चाहिँ लगनको बेलामा हगन।
घोरलको त हेऱ्यो, घोरलको त हेऱ्यो।
यहाँ भिडियो गर्दैछ म।
मैले बुझ्दैछु है।
किन चाहिँ यो महँगो भयो यो सानो चाहिँ सर? यो अस्ति त तपाईँले यो त 500मा दिनुभएको यत्रो त एउटा।
500मा त योभन्दा अलिक सानोको त, यसको त अन्त जातै अलग्गै हो नि त हौ।
ए जात अनुसार।
हजुर, र यसरी सजाएको छु। र यो हेर्नुहोस्,
अरे बाफ रे, के हो यो?
क्वालिटीको ल्याएको छु।
योपालि त अन्त
यी हेर्नुहोस्, तपाईँलाई म सिसामै छ हो, यो खोलेर पनि देखाइदिउँ न अघि कति किन्नु आउने इच्छुकहरूले खोलेर त देखाएन।
हजुर मजाले हेर्नुहोस् न है।
हजुर, 3800 नै हो
तर यसको वेट त दामी रहेछ त हौ।
3800 वेट भयङ्कर होला है यो त,
यस्तो। हजुर, ए
आमा वेट चोट्टै छ।
खुट्टातिर लाग्छ
खुट्टातिर झार्छ है म।
झार्दिनँ हौ, झार्दिनँ हौ, झार्दिनँ।
है।
यहाँ हेर्नुहोस्, यो अर्को,
यो दामी रहेछ त हौ।
लुइतामीहरूले त हुँदैन नि यो खुकुरी चलाउनु।
यहाँ हेर्नुहोस् न, यो चाहिँ नली हो, यो चाहिँ भैँसीको
आम्मा हो, के को हो यो बेड फेरि? के को नली? भैँसीको नलीको बेड।
नली, यो चाहिँ भैँसीकै सिङ हो।
अच्छा किराँतजी, यो देखाउँदा देखाउँदै मैले एउटा प्रश्न गरेँ तपाईँलाई।
हजुर,
खुकुरीमा यो विभिन्न प्रकारको यो डिजाइनहरू आउनु के राम्रो हो कि यो खुकुरीको पुरानो पारम्परिक भ्यालुलाई यसले मार्छ कि के कसो हो यो? कि
यो चाहिँ कस्तो भनेदेखि यो खुकुरी भनेर एउटै मात्रै मान्छेले चलाउँछ है। अब यो त खुकुरी त खुकुरी हो नि, यस्तो यस्तो मात्रै एउटै मात्रै ल्यायो भने त एका अर्कामा चोराचोर पनि हुन्छ, मिसिन्छ।
एउटा क्वालिटीमा
फेरि अब ग्राहकहरूलाई आकर्षण पनि त दिनु पर्यो।
अब उहाँहरूले पनि डिजाइनहरू खोज्छ हो, अनि किन्नेहरूलाई पनि हामीहरूले चाहिँ डिजाइन डिजाइनको ल्याउनु पर्यो।
अच्छा, यो नलीको बेड भएको चाहिँ कति रुपियाँ भनेन त्यसको कि? रुपियाँ भन्नु भएन फेरि।
यसको छ तपाईँको 4500 नै, 4500।
मात्र 4500। आयो भने झोकाझोकीमा कतिमा दिनुहुन्छ?
आओस् न, म पर्खिरहेको छु,
हड्डी बेड रहेछ नि यो त।
आओस् बास, म दिइहाल्छु।
यो पनि दामी रहेछ खुकुरी त।
कति 1500मा दिनुहुन्छ?
1500मा त गनाएको नि हो।
अब हामीसँग के छ अरू
हेर्नुहोस् न, अरू त यति नै हो। अहिले नयाँ डिजाइनको यति मात्रै देखाएको छु है।
नयाँ डिजाइनको?
यहाँ छ है,
के छ यहाँ चाहिँ?
एक बक्सै छ खुकुरी नै, यही खालकोहरू।
आपा त्यो ल्याउनुहोस् त, दाप
यो चाहिँ एक एकवटा सिङ्गल मात्रै निकालेको छु।
ऊ दापो दापो दाप।
यो ठुलो भव्य देखाउँछ, भव्य।
यो दामी रहेछ त।
यो चाहिँ सस्तो दामको।
कति मात्र हो यो?
म चाहिँ यो चाहिँ पहिल्यैदेखि ल्याएको है। हेर्नुहोस्, यस्तो डिजाइनहरू छ।
मुनि निकालेकै छ है। लु हेर्नुहोस्, यस्तो मजाको छ। यो म 2200मा छोडिदिन्छु, आएछ भनेदेखि झोकाझोकमा 1800मा चाहिँ छोडिदिन्छु नि।
1800मा छोड्नुभयो।
हजुर, यसको दामी छ नि, हेर्नुहोस् न।
यो दामी रहेछ
यसको त यसलाई अलिकति बयान गर्नुहोस्, यो खुकुरी चाहिँ किन यस्तो यो मुनि यस्तो बनाइयो यो बेडमाथि?
यो त यो त बनिन्छ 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 है।
अच्छा होइन, यो खाँचो चाहिँ के हो त्यो?
यो यसको अर्थ चाहिँ के छ भने यो भारी छ कि, यो अलिकति मोटा पनि छ, केहीहरू काट्दा चोपहरू अथवा रगतहरू हुन्छ नि, त्यसले चाहिँ यसले कभर गरेर यहाँबाट क्या यस्तो।
यसले कभर गर्छ।
ए यो मोटो भएको कारणले यताबाट पनि बग्नु सक्छ भनेर
अब यो धारले काटेको हुन्छ।
यस्तो हुन्छ कि भन्छ। यो चाहिँ अब उहाँले जुन एकछिन
होइन? एक्सपर्ट उहाँ हो, तपाईँ खुकुरीको ज्ञाता त होइन होला उहाँ जतिको त।
होइन, मैले सिकाइदिएको नि।
ए
अब तिमीले मलाई सिकाउँछौ।
यो जुन चाहिँ अब यो मैले अब जस्तै खसी हाने अरे एउटा उदाहरण
होइन त, तपाईँले उहाँलाई सिकाउने, उहाँ भनेको त तपाईँको 1 लाखवटा खुकुरी बेचिसकेको मान्छे।
होइन, एउटा उदाहरण। अब तपाईँले यो सोध्नु
बेचे त्यति त।
सिकेको मान्छे कि यो यसको कारण चाहिँ के छ, खसी काटे खुन बगेको कारण चाहिँ यताबाट जान्छ नि त, त्यो भनेको नि।
तपाईँलाई सिकायो त डाक्टर साहब।
मैले पहिला भनिकन सुनेको हौ यिनीहरूले हो।
ए हो, हेलो हो पक्कै।
अनि यहाँ हेर्नुहोस् है, यो चाहिँ साँच्चै गयो।
ओके, यो चाहिँ स्पेसल रहेछ है योपालि
अब यसो गरेर
हान्दा हुन्छ, यताबाट गर्दा पनि हान्छ,
घोच्दा पनि भयो।
दुईपट्टिबाट।
दुईपट्टि होइन।
त्यहाँदेखि साह्रै त्यो फेटे फेटे भएछ भनेदेखि चाहिँ यसले प्ल्याक्कै दिनुपर्छ चुकियालाई हो, सुँगुरलाई है।
घाँटीमा
तर
यो चाहिँ बढिया रहेछ नि,
बढिया नि हो।
यो त
यो त पाउँदैन है,
पाउँदैन
यो पाउँदैन।
यो पाउँदैन हमेसा खुकुरीमा हो। यो क्वालिटीको पाउँदैन, यो क्वालिटीको, यो क्वालिटीको पाउँदैन,
त्यो
किनिराख्नुहोस् सबैले, तपाईँहरू सबैले।
यो क्वालिटीको पाउँदैन। यस्तो भएको पानामा हेर्नुहोस्, यो सबै हो।
यदि तपाईँहरू खुकुरी किन्नु चाहनुहुन्छ भने चाहिँ उहाँसँग सम्पर्क गर्नुहोस्, डाक्टर किराँतसँग, मिरिकका बासिन्दा हुनुहुन्छ उहाँ।
हजुर
लगभग लगभग दार्जिलिङ जिल्लाको त उहाँ एक नम्बरै खुकुरी व्यापारीमा पनि सायद परिसक्नुभयो होला अहिलेसम्म।
परे
लु हेर्नुहोस् उहाँको यो खुकुरीहरू,
दामी रहेछ नि यो।
हवस् ल है।
स्पेसल खुकुरीहरू चाहिँ योपालिको कलेक्सन चाहिँ यस्तो छ। यो चाहिँ तपाईँको भोलिदेखि हाटतिर बजारतिर छ्याप छ्यापी उहाँले लिएर आउनु हुँदैछ। तपाईँको घर आँगनमा सुकुनातिर हुनेहरू सुकुना हाटमा आउनुहोस्, मिरिकतिर हुनेहरू मिरिक हाटमा, अरू कहाँ कहाँ भ्याउनुहुन्छ सर?
ठिकै हो।
म मेरो अब शताब्दी हाटमा हजुर, त्यहाँदेखि शनिबार हजुर
हाट भयो, गोर्खा रैथाने हाट भयो, अन्त सुकुनातिर हुनेहरूले सुकुना हाट, सुकुना हाट भोलि।
भोलि जान्छु।
अनि तपाईँ अरू जति पनि महानुभावहरू हुन्छ, म स्क्रिनमा मोबाइल नम्बर राख्छु, उहाँको घरैमा पनि तपाईँहरू आउनु सक्नुहुन्छ। बहुत बहुत धन्यवाद किराँतजी, जानकारीको लागि बहुत बहुत धन्यवाद।
हुन्छ।